सबैलाई मेरो नमस्कार। कक्षा 10 एसईको इक्जाम दिइरहनुभएका विद्यार्थी भाइ बहिनीहरूमा पुनः मेरो नमस्कार टुङ्ग्याउन चाहन्छु। नयाँ प्रेमाजी पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 10 को एकाइ 6 हाम्रो पृथ्वी र यस एकाइभित्र निम्न पाठहरू हामी अध्ययन गर्छौँ। 1 नम्बर पाठ नम्बर 1 मा विश्वका हावापानी प्रकार र यसमा प्रभाव पार्ने तत्त्वहरू, उष्ण प्रादेशिक हावापानी र जनजीवन, उष्ण मण्डल, समशीतोष्ण मण्डल, पाठ 5 मा शीत प्रदेश, पाठ 6 मा विश्वको हावापानी र धरातलीय विविधता र प्रभाव, पाठ 7 मा दक्षिण अमेरिका, पाठ 8 मा अफ्रिका र पाठ 9 मा उत्तर अमेरिका र पाठ 10 मा प्राकृतिक प्रकोप र भूकम्प, पाठ 11 मा हामी नक्सा कार्य पढ्नेछौँ। त्यसपछि भूमध्य रेखीय र उष्ण मरुस्थलीय हावापानी बीच फरक छुट्याउनुहोस् भनेर प्रश्न दिएको छ। यसको फरक भूमध्य हावापानी र उष्ण मरुस्थलीय हावापानीको फरक यस्तो छ। औसत तापक्रम भूमध्य रेखीय हावापानीमा चाहिँ 27 डिग्री र तापान्तर 2 डिग्री सेल्सियस मात्र रहन्छ र यो उष्ण मरुस्थलीय हावापानीमा दिनमा 40 डिग्री र रातमा 10 डिग्री भन्दा कम हुन्छ। त्यस्तै गरी खमा चाहिँ दिनमा अति गर्मी र रातमा अति चिसो हुन्छ भूमध्य सागरीय हावापानीमा भने यो दिनमा अति गर्मी र रातमा अति चिसो हुन्छ यसमा पनि। त्यस्तै गरेर गमा छ दिन र रातको समय बराबर रहने तथा ऋतु परिवर्तन हुँदैन। यसमा दिन र रातको समय तापान्तर अत्याधिक हुने गर्दछ। त्यस्तै यता हेर्दा औसत वर्षा 200 सेन्टिमिटरसम्म पर्छ भने यता औसत वर्षा 12 सेन्टिमिटरसम्म मात्र पर्छ। त्यस्तै गरी प्रश्न 2 मा छ नेपाल मौसमी हावापानीका क्षेत्रहरू पर्ने भए तापनि हिमाली पहाडी तराई क्षेत्रका वनस्पतिको बीचमा समानता छैन, कारण उल्लेख गर्नु भनेको छ। उत्तर नेपालमा हिमाली पहाड र तराई क्षेत्र रहेको छ। यो भौगोलिक विविधताले गर्दा तराई क्षेत्रमा ज्यादा गर्मी हुन्छ भने पहाडी क्षेत्रमा कम गर्मी हुन्छ। त्यस्तै हिमाली क्षेत्रमा ज्यादै चिसो हुन्छ, तराई क्षेत्रमा समथर भागका रूपमा रहेको छ भने पहाडी क्षेत्र हिमाली क्षेत्रमा अग्ला पहाडहरू रहेको छ। यसले गर्दा हावापानीमा विविधता छ। हावापानीमा विविधता भएकाले वनस्पतिमा पनि विविधता रहेको छ, अर्थात् समानता छैन। प्रश्न नम्बर 3, सभाना क्षेत्रमा बस्ने र अमेजन क्षेत्रमा बस्ने बसोबास गर्ने मानिसबीचको जीवनशैली के भिन्नता छ भनेको छ। सभाना क्षेत्रमा बस्ने मानिसको जीवनस्तर खासै विकसित छैन भने मसाई र हाउसा जातिका मानिसहरू अझै पुरानै रीतिरिवाजमा रमाउने र पशुहरू चराउँदै घाँस पानीको खोजीमा फिरन्ते जीवनशैली जिउन बाध्य छन् भने आजभोलि आधुनिकताका भित्रिन थालेको छ। अमेजन क्षेत्रमा बसोबास गर्ने आदिवासी रेड इन्डियन र गिनी क्षेत्रका पिग्मिजहरूको जनजीवन निकै असहज रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, उष्ण तृणभूमिका मानिसहरूको कमजोर आर्थिक अवस्थालाई पर्यटन र विकास गरी सुधार गर्न सकिन्छ, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। उष्ण तृणभूमिका मानिसको आर्थिक अवस्था निकै कमजोर रहेको छ। जीवनस्तर विकसित छैन। यहाँका आर्थिक अवस्थालाई पर्यटनको विकास गरी सुधार गर्न सकिन्छ। यस क्षेत्रमा जिराफ, जेब्रा, हात्ती, अर्ना जस्ता जनावरहरू पाइन्छन्। धेरै प्रकारका जीव जनावरहरू पाइने हुनाले यस क्षेत्रलाई संसारको चिडियाखाना पनि भनिन्छ, चिडियाघर पनि भन्ने गरिन्छ। यहाँ विभिन्न राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रको स्थापना हुन थालेको छ। त्यस्तै यो क्षेत्र फिल्म सुटिङको गन्तव्य पनि बन्न थालेको छ। यी कुराहरूको प्रचार प्रसार गरी पर्यटन क्षेत्रको विकासका लागि माध्यमबाट यहाँको आर्थिक अवस्था सुधार गर्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 5 छ, मरुद्यान भनेको के हो? मरुद्यान भनेको के हो भन्दा यसको महत्व सम्बन्धमा चर्चा गर्नु भनेको छ। उष्ण मरुस्थलीय क्षेत्रमा मरुस्थल मात्र भए पनि कतै कतै पानी पाइन्छ। त्यही आधुनिक प्रविधिका सहायताले खेतीपाती गरेको भेटिन्छ। यस्तो खेतीपाती गरिएको र हरियालीयुक्त क्षेत्रलाई मरुद्यान भनिन्छ। मरुद्यानको आसपासका क्षेत्रमा पाम जातका वनस्पति पाइन्छन्। मरुद्यानमा बस्ती बाक्लो पाइन्छ। मरुस्थलमा अन्न उब्जने प्रमुख ठाउँ र बाक्लो बसोबास रहेको क्षेत्र भएकाले मरुद्यानको महत्व रहेको छ। हस् त, धन्यवाद। यहाँहरू यो भिडियो लगायत अन्य भिडियोहरू हेरिदियोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हामीसँग अझै जोडिनुहोस्। लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला भन्दै म आजलाई बिदा चाहन्छु र यस।